बाघको लागि खरायो त एकै गाँस त हो नि, जसरी यो चुस्की खाए जस्तै पानी एक गाँस भए पनि आज खाउँला यसैलाई खरायोलाई भनेर ऊ चाहिँ खरायोको पछाडि दौडिन्छ। खरायोले पनि अब खरायो एकदमै चङ्खो चतुर हुन्छ प्राणी मध्येमा पनि, थाहा पाइहाल्यो उसले पनि आफ्नो भयभरको बलबुता लाएर ऊ दौडियो। यता सिंह बाघ चाहिँ भोकले अलिक लखतरान भएको छ, ऊ पनि दौडियो। दौडिँदै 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 स्वाटै गएर चाहिँ दुलोमा स्वाटै पस्छ क्या खरायो चाहिँ। खरायो सबै दुलोमा पसेर फनक्क फर्केर दुलोको टुप्पोमा आउँछ क्या, माथि मुखमा आउँछ। अनि हेरेर बस्छ बाघलाई, बाघले बाहिरबाट हेरेर बस्छ। अनि यसो हात लगाउन खोज्नु भागिहाल्छ भित्र। यत्रो पार खोजेर चाहिँ त्यो भित्र गएर खाने शक्ति पनि छैन ममा। अनि अब के गर्ने, किम कर्तव्य विमूढ भएर चाहिँ बाहिर हेर्छ। अनि भित्रबाट खरायोले हेर्छ। अनि खरायोले भन्छ, औ बाघज्यू, आज म किन बाँचेँ तपाईँलाई थाहा छ भन्छ क्या उसले। अनि।